काठमाडौँ मेयर बालेन्द्र शाहले एकाएक बेलुका आफ्नो फेसबुक पेजमा एउटा स्ट्याटस सेयर गर्छन् र उनले सेयर गरेको उक्त स्ट्याटस एकाएक भाइरल हुन पुग्छ, सर्वत्र मिडियामा आउन थाल्छ। आखिर उनले आफ्नो फेसबुक स्ट्याटसमा के पोस्ट गरेका थिए र उनले लेखेको उक्त पोस्ट एकाएक भाइरल पुग्न पुग्यो। पहिले हामीले मेयर बालेन्द्र शाहले आफ्नो फेसबुक पेजमा, फेसबुक एकाउन्टमा पोस्ट गरेको स्ट्याटसको बारेमा हामीले पढ्छौँ, जसको स्क्रिनसट पछाडि तपाईले देख्न सक्नुहुन्छ। र बालेन शाह आफ्नो स्ट्याटसमा लेख्छन्, प्रधानमन्त्रीज्यू, उनले केपी शर्मा ओलीलाई यहाँनिर सम्बोधन गरी लेख्छन्, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्दै एउटा गुनासो पनि गरेका छन् र सँगसँगै आग्रह पनि गरेका छन्। यस्तो फेसबुक स्ट्याटस बालेन्द्र शाहले आफ्नो फेसबुक पेजमा पोस्ट गर्नुपर्ने किन आवश्यक रह्यो त, किन पोस्ट गर्नु पर्यो त? त्यसको पनि कहानी बेग्लै छ मित्रहरू। हो, तपाईले सही सुन्नुभयो। त्योभन्दा पहिले हामीले फेसबुक स्ट्याटसले के भन्न खोजेको छ त त्यसको बारेमा पनि थोरै विश्लेषण, एनालाइसिस गर्ने जमर्को गर्नेछौँ। र प्रधानमन्त्रीज्यू कि यहाँनिर उनले केपी शर्मा ओलीलाई सम्बोधन गर्दै स्ट्याटस लेख्छन्, भोको पेट मारेर, भोको पेट अर्थात् जसरी अहिले काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृत सरकारले उपलब्ध नगराइसकेपछि, सचिवहरूलाई सरुवा नगरिसकेपछि विगत लगभग 2 महिनादेखि काठमाडौँ प्रशासनमा प्रमुख प्रशासकीय अधिकृतको अभाव छ, त्यहाँ पद नै छैन, कुनै पनि कर्मचारी प्रशासकीय अधिकृतमा रहेका छैनन्, जसले गर्दा प्रशासनिक कामका अतिरिक्त सम्पूर्ण कार्यहरू ठप्प भएका छन्, कर्मचारीहरूले तलब पाएका छैनन्, मजदुर गर्नेहरूले आफ्नो मजदुरी पाएका छैनन्, अनि भुक्तान गर्न पर्ने ठेकदार तथा अन्य कम्पनीहरूलाई पैसा रकम ट्रान्सफर गर्न सकेको छैन काठमाडौँ महानगरले। सँगसँगै सरसफाइ गर्ने काठमेयरलाई, काठमाडौँलाई सफा गर्ने कर्मचारीहरूको तलब दिन सकेको छैन। शिक्षक शिक्षिकाहरूले को अध्यापनमा कठिनाइ भएको छ, किनकि उनीहरूले आफ्नो मजदुरी पाएको छैनन्, आफ्नो पारिश्रमिक पाएका छैनन्, तलब पाएका छन्। सम्पूर्ण कामहरू आर्थिक भुक्तानी नहुँदा ठप्प भएको छ। आर्थिक भुक्तानी हुनका लागि प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर आवश्यक पर्छ, जसको लागि प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरमा अहिले सम्पूर्ण व्यवस्था अस्तव्यवस्थामा बदलिएको छ, अव्यवस्था भएको छ। त्यसले गर्दा बालेन शाह लेख्छन्, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ र ती नगरपालिका मातहत रहेका विभिन्न व्यक्ति तथा कर्मचारीहरूले पैसा नपाइसकेपछि मलाई हराउन खोज्नु भएको छ भन्दै आफ्नो कटाक्ष पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरेका छन्। र प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहलाई पहिल्यैदेखि रुचाउँदैनन् र उनको वरिपरि नै बालेन शाहको कुनै पनि नाम कसैले पनि नाम लिनु हुँदैन। बालेन शाहको नाम लिने बित्तिकै प्रधानमन्त्रीको सातो जान्छ भन्नु नै भन्दा पनि खासै फरक नपर्ला। बालेन शाह प्रधानमन्त्रीको एकदम कठोर विरोधी पनि मानिन्छन्। त्यसै भएर होला सामान्य प्रशासन मन्त्रालय प्रशासन अन्तर्गतका कर्मचारीहरू सरुवा गरिएको छैन, काठमाडौँ महानगरमा पठाइएको छैन। कर्मचारी जान मानेनन् या माने या मानेनन् त्यो आफ्नो ठाउँमा सही होला, किनकि काठमाडौँमा कुनै पनि काम एकदम छिटो गर्नुपर्छ र त्यहाँ बालेन शाह भएको ठाउँमा आर्थिक अनियमितता हुन्छ भन्न पनि हामीले सक्दैनौँ, किनकि बालेन शाह यस्ता व्यक्ति हुन् जसले अनियमितता हुन दिँदैनन् र कुनै पनि काम उनलाई तुरुन्तको तुरुन्त चाहिने गर्छ। त्यो हुँदा पनि सचिवहरूले मानेनन्, सहसचिवले ट्रान्सफर लिन मानेनन् भनेर जुन मन्त्रालयले जानकारी गराएको छ त्यसमा काठमाडौँ महानगरले असन्तुष्टि पनि व्यक्त गरेको हामीले विभिन्न समाचारहरूमा सुन्दै आएका छौँ मित्रहरू। र बालेन शाह अगाडि फेरि लेखेका छन्, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे हो। बालेन शाहले यहाँनिर एकदम जायज कुरा उठाएका छन्। मदन भण्डारीको नीतिमा हिँड्न जोसुकैलाई पनि गाह्रो पर्छ। उनी भन्ने गर्थे, कुनै पनि देशमा एउटा राजा हुनुले खासै सन्दर्भ राख्दैन, खासै प्राथमिकता राख्दैन, तर सामन्तवाद देशमा भइरह्यो भने त्यसले बहुत अर्थ लाग्छ, त्यसले जनताले दुःख पाउँछन्, त्यस अर्थव्यवस्थाले भनेका थिए। र जनताले जहिले पनि सुख पाउनुपर्छ, जनताका कामहरू सर्वप्रथम गरिनुपर्छ भन्ने मदन भण्डारीको आडमा काठमाडौँ महानगरपालिका तथा मेयर बालेन्द्र शाह पनि रहेको छु भनेर आफूले जानकारी गराएका छन् प्रधानमन्त्री केपी ओली शर्मालाई। यस जानकारी गराउनुको कुनै पनि अर्थ राख्दैन होला केपी शर्मा ओलीलाई, अर्थात् प्रधानमन्त्रीलाई। प्रधानमन्त्री त बस भ्रष्टाचार गर्न मात्रै जानेका छन् र विभिन्न काण्ड गर्ने ती व्यक्तिहरूलाई लुकाउन जानेका छन्, ओझेलमा पार्न सकेका छन् र आफ्नो जय जयकार गर्ने घनिष्ठ मित्रहरू आसेपासेहरूलाई सुरक्षित राख्न चाहन्छन् उनी। र उनी अगाडि लेख्छन्, मेयर बालेन्द्र शाह मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्दै यहाँनिर एउटा आग्रह पनि गरेका छन्। उनले काठमाडौँ महानगरपालिका तथा मेयर बालेन्द्र शाहलाई निच देखाउनका लागि, हराउनका लागि अनेक जालझेल गरिरहेका छन्। यस जालझेलमा देशको अर्थव्यवस्था लगायत अन्य कुराहरूलाई नडुबाउनु होला भन्दै यहाँनिर प्रधानमन्त्रीलाई आग्रह पनि गरेका छन् मित्रहरू। हो, यो भिडियो तयार पार्दासम्म बालेन शाहको उक्त फेसबुक स्ट्याटसमा 15,300 भन्दा बढी कमेन्ट्स आइसकेको छ। त्यस्तै गरी 1,28,000 भन्दा बढीले लाइक गरेका छन् भने 5500 जना भन्दा बढीले सेयर गरिसकेका छन्। आखिर यस्तो स्थिति कसरी सिर्जना हुन्छ? सङ्घीय सरकार, केन्द्र सरकार र स्थानीय सरकार, प्रदेश सरकारबीच कुनै पनि समन्वय देखिँदैन। बस केन्द्र सरकार अर्थात् नेपालको सङ्घीय सरकार बस एउटा ध्यानमा मात्रै छ, आफ्नो खल्टी कसरी भर्ने र आफ्नो पार्टी तथा कार्यकर्ता सरकारमा रहेका ती पार्टीका कार्यकर्ताहरूलाई कसरी उँभो लगाउने, कसरी भ्रष्टाचारका काण्डहरूलाई तह लगाउने, तिनीहरूलाई ढाकछेप गर्ने खेलमा मात्रै गइरहेको छ। जनताका आधारभूत सेवा तथा सुविधाहरूलाई कसरी प्रवाह गर्न सकिन्छ, कसरी कमसे कम समयमा जनताहरूलाई कसरी सुविधा दिन सकिन्छ, जनताको शिक्षा, स्वास्थ्य लगायत विभिन्न आधारभूत विकासका पूर्वाधारहरू, आधारभूत कुराहरूलाई कसरी समुचित तरिकाले प्रवाह गर्न सकिन्छ भन्ने कुरामा ध्यान नभएर आफ्नै व्यक्तिगत स्वार्थ, राजनीतिक दलको स्वार्थमा रहेर अहिलेको सरकार काम गरिरहेको छ। अहिलेको सरकार मात्रै भन्दिनँ, 62-63 को जुन आन्दोलन भयो त्यसपछि बनेका सम्पूर्ण सरकारहरू आफ्नो राजनैतिक निहित स्वार्थ, आफू निहित स्वार्थ पूर्ति हेतु काम गरिरहेको अहिले हामीले प्रश्न देखिन्छ। यहाँ एक दलमा, कुनै पनि दलमा समावेश भएको व्यक्तिले यहाँनिर सबै कुरा सुविधा पाउँछ, तर एक स्वतन्त्र व्यक्तिले सुविधा पाउनु एकदमै गाह्रो छ। घुस खुवाउनु पर्छ। सामान्य कामका लागि पनि 1000, 1500, 2000, 3000 गरी रेट तोकिएको छ र जुनसुकै एक घन्टाको कामलाई घुस नपाएसम्म 3 दिन धाइदिन्छन् यहाँका सरकारी कर्मचारीहरू र सरकार चलाउन बसेका ती फटा, चोर, डाँका भन्दा पनि केही फरक नपर्ने नेताहरू, जसले काण्डहरू घटाउँदैमा ठिक्क छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईले यस च्यानलद्वारा राखिने भिडियोको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।